कसैले राम्रो उपहार दियो भने कति खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ है। तपाईँहरूको अगाडि सोच्दै नसोचेको तपाईँलाई मनपर्ने उपहार कसैले ल्याएर दियो भने धेरै खुसी हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई मलाई धेरै उपहार दिनुभएको छ। त्यसैले हामी सबैले भनौँ, आहा आहा, परमेश्‍वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो,
र ज्ञान कति गहिरो,
उहाँका इन्‍साफहरू
उहाँका इन्‍साफहरू कति अगम,
कति अगम, र उहाँका मार्ग बुझ्न नसकिने,
र उहाँका मार्ग बुझ्न नसकिने।
किनभने प्रभुको मनलाई
किनभने प्रभुको मनलाई
कसले जानेको छ?
कसले जानेको छ?
अथवा उहाँको सल्‍लाहकार को भएको छ?
अथवा उहाँको सल्‍लाहकार को भएको छ?
के तपाईँ उहाँको सल्‍लाहकार हुनुभएको छ?
छैन।
परमेश्वरले आकाश अनि पृथ्वी बनाउँदै गर्दाखेरि तपाईँ सल्‍लाहकार हुनुभएको थियो त? थिएन। परमेश्वरले सबै कुरा असल बनाउनु भयो अनि तपाईँ अनि मलाई पनि असल बनाउनु भयो, ताकि हामीले परमेश्वरको महिमा गर्न, आराधना गर्न अनि सँगसँगै सङ्गति गर्नलाई तपाईँ अनि मलाई यस धरतीमा ल्याउनु भयो, यो सुन्दर ठाउँमा ल्याउनु भयो। हाम्रो परमेश्वर साँच्चै महान हुनुहुन्छ, कति महान हुनुहुन्छ, हामीले कल्पना गर्न पनि सक्दैनौँ। यति ठुलो परमेश्वर, यति वैभव परमेश्वर हुनुहुन्छ। उही परमेश्वरलाई आज तपाईँ अनि मैले प्रशंसा चढाउँदछौँ। साँच्चै हाम्रो परमेश्वर महान हुनुहुन्छ। भजन सङ्ग्रह 92:5ले भन्दछ, हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। आज हाम्रो समाजले सोच्न नसकिने, तपाईँ अनि मेरो समाजले, तपाईँ अनि मेरो बुद्धिले, तपाईँ अनि मेरो ज्ञानले सोच्न नसकिने परमेश्‍वरको समाज छ, परमेश्‍वरको वैभव छ। उही परमेश्वरलाई तपाईँ अनि म भेट्न।
सबै कुरा हामी परमेश्वर तपाईँ हुनुहुन्छ। जब तपाईँ परमेश्वरलाई धन्यवाद गर्दछौँ। हालेलुया, तपाईँ महान परमेश्वर हुनुहुन्छ। उचालिन योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद गर्दछौँ, तपाईँको महिमा गर्दछौँ अनि तपाईँको प्रशंसा गर्दछौँ, किनभने तपाईँ परमेश्वर।
तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी मौनतामा गएर परमेश्वरलाई धन्यवाद चढाउँ, खोजौँ, आत्मा अनि सत्यतादेखि परमेश्वरलाई पुकारौँ। यस्तै आराधकहरूलाई परमेश्वर खोज्दै हुनुहुन्छ, जसले आत्मा अनि सत्यतामा पुकार्दछ। धन्यवाद छ। मौनतामा परमेश्वरलाई खोज्दै गर्दा तपाईँको हृदयमा कुनै वचन आएको छ भने, हुनसक्छ व्यक्तिगत सुधारको लागि, हुनसक्छ मण्डली सुधारको लागि, त्यो वचन तपाईँहरूले बोल्न सक्नुहुनेछ। धर्मशास्त्र पवित्र बाइबलले भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदीमा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रभु तपाईँलाई धन्यवाद छ। आज तपाईँको पवित्र आत्माले जब हामीलाई छुनुहुन्छ, तपाईँको पवित्र आत्मा हामीलाई बर्साउनुहुन्छ, हामी साँच्चै प्रभु तपाईँको शक्ति पाउनेछौँ, तपाईँको सामर्थ्य पाउनेछौँ अनि तपाईँको शक्तिले अनि सामर्थ्यले हामी भरिनेछौँ। हाम्रो मण्डलीबाट त्यो शक्ति अनि त्यो सामर्थ्य बग्नेछ, जहाँ तपाईँले हामीलाई डोराउनुहुन्छ अनि हामी पछ्याउँछौँ। प्रभु, हामी निर्णय गर्छौँ अनि तपाईँको स्वरलाई सुन्छौँ अनि तपाईँको डोराउनु भएको, तपाईँले दिनुभएको मार्गदर्शनमा, मार्गहरूमा हामी हिँड्दछौँ।
गोठालो मनको दिन्छु नियन्त्रण, जहाँ डोर्याउँछ म पछ्याउँछु, निर्णय गर्छु, मनको स्वर सुन्छु, जहाँ डोर्याउँछ म हिँड्छु।
गर्नुभएको महान कार्यहरूको लागि धन्यवाद छ, धन्यवाद छ। प्रशंसाका भेटीहरू अनि आराधनाका भेटीहरू हामी तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाउँमा।